हैन काँडा काँडै बाटो हिँडौँला।
प्रताप दास जो कोहीले पनि चिनेको अनुहार हो अनि सुनेको नाम हो। नेपाल आइडल रियालिटी सोबाट उनी चर्चामा आएका हुन्। उनले आफ्नो मिठो स्वरको जादुले सबैको मन जितेका छन्। उनले गर्ने मेहनतको पनि सबैले प्रशंसा गरेका थिए। मानौ उनको स्वरमा एक प्रकारको मिठास छ, जो कोहीले सुने पनि उनको फ्यान हुन्छ। उनको स्वभाव सरल र मिजासिलो छ। जीवन खुसीका साथ जिउनुपर्छ भन्ने उनको बुझाइ छ। ललितपुरको झरुवा राशि नगरपालिकामा हुर्किएका गायक प्रताप दासलाई परिवारको साङ्गीतिक पृष्ठभूमिले साङ्गीतिक क्षेत्रमा आउन प्रेरणा मिल्यो। आफ्नी ठुली दिदी पवित्रा दास साङ्गीतिक क्षेत्रमै लागेको र दिदीकै प्रेरणाले प्रताप सङ्गीतमा लागेका हुन्। रियालिटी सो नेपाल आइडलमा आउनुभन्दा पहिले नै नेपाली साङ्गीतिक क्षेत्रमा केही मात्रामा भए पनि स्थापित नाम हो प्रताप दास। उनले विभिन्न चलचित्रका लागि पनि गीत गाएका थिए। नेपाल आइडल अगाडि प्रतापले विद्यालय कभर सङ हुँदै केही चलचित्रमा समेत उनले स्वर भरेका थिए। कलानिधि सङ्गीत महाविद्यालयले आयोजना गरेको कलानिधि आइडल जितेका उनी नेपाली तारा सिजन 3 मा पनि सहभागी भएर चौथो चरणमा प्रवेश गरेका थिए। बावरी फुलको बोट, यो सहरको भिडमा लगायतका गीतहरूमा प्रतापले गरेको कभरलाई निकै रुचाइएको थियो। उनले हालसम्म धेरै चलचित्रहरूमा आफ्नो स्वर भरेका छन्। उनले चलचित्र प्रेम गीत 2 मा इन्दिरा जोशीसँग मोटरसाइकलमा गाएको गीत अत्याधिक रुचाइएको थियो।
मोटरसाइकलमा घुम्नलाई जाउँ कान्छी।
त्यसो त उनले आधुनिक तथा लोकदोहोरी विधामा पनि गीत नगाएका होइनन्। उनी हरेक प्रकारको गीत गाउन सक्छन्। उनको यो खुबीको सबैले खुलेर प्रशंसा पनि गर्छन्। गायक सँगसँगै उनलाई रुचाउनेहरू पनि उत्तिकै छ। उनले हरेक विधाका गीतलाई सहजै आफ्नो स्वरले मिठास थपिदिन्छन्। उनका लाखौं फ्यानहरू छन् जसले उनको तस्बिर र नयाँ गीतहरूको प्रतीक्षामा बस्छन्। नेपाल आइडलका प्रतियोगी मध्ये प्रतापको मुस्कानलाई सबैले मन पराउने गर्थे। त्यही मुस्कान र दमदार प्रस्तुतिले प्रताप दासलाई नेपाल आइडल 2017मा तेस्रो स्थान दिलायो। उनी 1,32,52,849 भोट ल्याएर तेस्रो भएका हुन्। उनले 10 लाख रुपैयाँ नगद पुरस्कार पनि प्राप्त गरेका थिए। साङ्गीतिक क्षेत्रमा उनले गरेको सङ्घर्ष धेरै छन् र उनले सङ्घर्षका धेरै खुड्किला पनि पार गरिसकेका छन्। पारिवारिक माहौलले गर्दा नै उनलाई गायक बनायो। आज सबैतिर आफूलाई चिनाउन सफल भएका छन्। आफ्नो अथक मेहनत र सङ्घर्षका कारण आज उनी सबैका प्रिय गायकको रूपमा परिचित छन्। पछिल्लो समय धेरै सेलिब्रेटीहरू कुनै न कुनै काण्ड या विवादमा आइरहेका छन्। केही समय अघि गायक राजेश पाल राईदेखि लिएर निशान भट्टराईसम्मको विवादका घटनाहरू सतहमा आएका छन्, बाहिरिएका छन्। उनी भने आफ्नो जीवनशैलीमा निकै व्यस्त छन्। आमा बुबाको खुसीमा नै आफ्नो खुसी देख्ने उनको स्वभावले सबैलाई लोभ्याउँछ। सबैले आफूले के लगायो, के गर्दैछ भन्ने कुराको ख्याल गरे तापनि उनले भने त्यसमा आफूले खासै ख्याल राख्ने नगरेको बताउँदै आइरहेका छन्। जीवनमा आइपर्ने हरेक सुख दुःख उतार चढावलाई रमाइलो गर्न सके, सहजै लिन सके मात्रै जीवन यस्तै खुसी हुने उनको बुझाइ छ। उनका उमेरका र उनीसँगै यस क्षेत्रमा आएकाहरू कोही कतै र कोही कतै छन्, तर प्रतापलाई भने अझै पनि आफ्नो जन्मभूमिमै बसेर केही गर्ने सोच भने लागि नै रहन्छ। मन हो कहिले कता र कहिले कता डुली नै रहन्छ, घुमि नै रहन्छ। कहिलेकाहीँ विदेशतिर जाउँ कि जस्तो पनि लाग्छ उनलाई, तर आफ्नो देशमा नै आफूलाई स्थापित गराउने हुटुटुले भने उनलाई सताइ नै रहन्छ। सामान्य परिवारमा हुर्किएका उनी परिवारको खुसीलाई प्राथमिकतामा राखेका छन्। उनको परिवारमा बुबा, आमा, हजुरआमा, दुई दिदी, एक बहिनी र एक दाजु हुनुहुन्छ। ठुली दिदी पवित्रा दासको परिवार अमेरिकामा छन् भने माइली दिदी कविता दास काठमाडौँ महानगरपालिकाकी जनप्रतिनिधि हुन्। दाई कपिल दास पेसाले राष्ट्रसेवक हुन् भने बहिनी प्रतिमा अध्ययनरत रहेकी छिन्। निकै शिक्षित परिवार भएका कारण पनि उनले साङ्गीतिक क्षेत्रमा परिवारको साथ र सहयोग पाएका छन्। आफूलाई विश्वमा चिनाएका प्रताप अझै यस क्षेत्रमा आफूलाई निखार्न चाहन्छन्, खारिन चाहन्छन्। कुनै पनि कुरामा आशा कम राख्ने उनी आशावादी हुँदा त्यो कुरा प्राप्त नहुँदा पीडा हुने उनको बुझाइ छ। उनी गीत रेकर्डिङमा नै प्राय व्यस्त रहन्छन्। जीवन अनमोल छ, हुन्छ पनि, यसलाई हरेक दिन हाँसेर बाँच्नुपर्छ। हरेक क्रियाकलापमा उतार चढावमा पनि खुसीका साथ रहन सिक्नुपर्छ। सायद जीवन यही नै हो। जीवनमा कोही अति नै प्रिय हुन्छन्, आँखालाई राम्रो लाग्छ, मनमा सजाइन्छ, तर मनले चाहेका सबै कुराहरू, चाहनाहरू कहाँ पुरा हुन्छन् र? हुन त मन परेका सबै चिज पाउनै पर्छ भन्ने खालका कहीँ पनि लेख छैन, लेखिएको छैन, तर पनि मनले चाहेका कुरा, अझ भनौँ मनले रोजेको मान्छे आफ्नै होस्, जो कोहीको पनि चाहना हुन्छ। सबै चाहना, रहर, इच्छा, चाहना पुरा नहुँदो रहेछ।
समयभन्दा पहिले न कोही थियो न कोही हुनेछ। जे होस्, गायक प्रताप दासको अबको बाँकी जीवन अझै दमदार रहोस्, साङ्गीतिक क्षेत्रमा उनको उचाइ सधैँ रहिरहोस्। शुभकामना।
हर युग हो।